नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल जेठ 7 गते बुधबार, सन् 2025 मे 21 तारिक जेठ कृष्ण पक्षको नवमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गभर्नरमा अर्थशास्त्री विश्वनाथ पौडेल नियुक्त, राजनैतिक छायाबाट राष्ट्र बैंकलाई मुक्त राख्ने चुनौती, गठबन्धनमा अविश्वासको संकट टर्यो।
हुम्लाको नामखा बाढी प्रभावित क्षेत्रमा अझै राहत पुगेन, विज्ञको टोली जाँदै नागढुङ्गा नौबिसे सडक 15 दिनसम्म दिउँसोमा 4.5 घण्टा बन्द गरिने।
जलवायु वित्तमा स्रोत छुट्याउन शक्ति राष्ट्रहरूको चासो घट्दै सीमित स्रोतमा पहुँच पुर्याउन तथ्याङ्क र कानूनसँगै रचनात्मक पहल बढाउनु पर्ने विज्ञको जोड।
घरिघरि दोष चाहिँ स्टेबल गभर्मेन्ट भएन मात्रै भनेर हुँदैन, त्यसलाई कसरी हुन्छ ऐनले टेकेर गर्ने हो नि त कार्यक्रमहरू त कानुन बनाइदिनु पऱ्यो नि त। क्रिएटिभ तरिकाले क्लाइमेट फाइनेन्सको एक्सेस कसरी बढाउने त्यहाँतिर हामी लाग्न पर्ने छ।
गाजामा अहिलेसम्म कुनै पनि सहायता वितरण नभएको संयुक्त राष्ट्रसङ्घको भनाई, इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढे पनि बेवास्ता गरेको आरोप।
र आइपीएल क्रिकेटमा राजस्थानले चेन्नईलाई 6 विकेटले हरायो। आज दिल्ली र मुम्बईको खेल।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो prime CA.
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल,
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA.
Visit primeca.edu.np।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
Fiber internet Nepal टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company national life insurance company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले केन्द्रीय बैंकको गभर्नरमा अर्थशास्त्री विश्वनाथ पौडेललाई नियुक्त गरेको छ। पद रिक्त हुनुभन्दा एक महिना अघि नै गभर्नर नियुक्त गर्नुपर्ने कानूनी व्यवस्था विपरीत सत्तारूढ काङ्ग्रेस र एमाले बीचको राजनैतिक खिचातानीका कारण 44 दिनपछि मात्र गभर्नर चयन भएको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गठित सिफारिस समितिले नाम पठाएका 3 जना मध्येबाट पौडेललाई 5 वर्षका लागि गभर्नर नियुक्त गर्ने निर्णय हिजोको मन्त्रीपरिषद बैठकले गरेको हो। सिफारिस समिति सदस्यहरूमा पूर्व गभर्नरका रूपमा महाप्रसाद अधिकारी र विज्ञका रूपमा पोषराज पाण्डे रहनु भएको थियो। समितिले पौडेलसहित कायम मुकायम गभर्नर निलम ढुङ्गाना तिमसिना र पूर्व सचिव दिनेश भट्टराईलाई हिजो नै सिफारिस गरेको थियो। सत्तारूढ काङ्ग्रेस र एमाले बीच कुरा मिल्न नसक्दा सरकारकै प्रमुख आर्थिक सल्लाहकार राष्ट्र बैंक गएको चैत 25 गतेदेखि नेतृत्वविहीन थियो। गभर्नरमा आफू निकटलाई ल्याउन दुवै दलले अडान नछोड्दा शीर्ष तहमै अविश्वास सिर्जना भई गठबन्धन नै टुट्नेसम्मको जोखिम निम्तिएको थियो। लामो समयसम्म गभर्नर नियुक्ति गर्न नसकेकोमा सरकारको आलोचना बढ्दै गएको थियो। राजनीतिक दाउपेचबाट गुज्रिएको नियुक्ति प्रक्रियाले नयाँ गभर्नर पौडेलमाथि चुनौती भने थपेको छ। उहाँले आफ्नो पृष्ठभूमिलाई अलग राख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न पनि उठेको छ। देशको आर्थिक र वित्तीय क्षेत्रलाई गति दिने चुनौतीपूर्ण समयमा पौडेल गभर्नर बन्नु भएको छ। आजका सबैजसो पत्र पत्रिकाले खबर छापेका छन्। यसैबीच कान्तिपुर दैनिकले नवनियुक्त गभर्नर पौडेलसँग कुराकानी गर्दै उहाँले कुराकानीमा भन्नुभएको छ, अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच अब इगोको द्वन्द्व हुँदैन। प्रमुख 5 चुनौती भनेर कान्तिपुरले बुदागत रूपमा लेखेको छ। नेपाललाई FATF को ग्रे लिस्टबाट बाहिर निकाल्ने, बैंक तथा वित्तीय संस्थामा चुलिएको झण्डै 6.5 खर्ब परिचालन, ब्याजदरमा विश्वसनीयता र स्थिरता, अर्थ मन्त्रालय र राष्ट्र बैंकको द्वन्द्व निवारण, निजी क्षेत्रको आत्मविश्वास बढाएर अर्थतन्त्र चलायमान बनाउनु उहाँका मुख्य चुनौती छन्। राजनैतिक छायाबाट राष्ट्र बैंकलाई मुक्त राख्ने चुनौतीसहित नयाँ गभर्नर शीर्षकको यो खबर हामीले कान्तिपुरबाट लिएका हौँ।
हुम्लाको नामखा गाउँपालिका 6 तिलगाउँमा बाढीबाट 18 घर परिवार विस्थापित भएको 6 दिन बित्दा पनि राहत सामग्री पुग्न सकेको छैन। 18 परिवारका 32 जना हिमशिखर आधारभूत विद्यालय र त्रिपालमा बसिरहे पनि घरबाटै राशन लिएर आउनुपर्ने बाध्यता रहेको छ। गएको बिहिबार मात्र तिलगाउँभन्दा 3.5 किलोमिटर माथि रहेको हिउँभित्रको ताल पग्लिएर पानी खोल्सी हुँदै बाढीमा परिणत भएको थियो। हुम्लाका प्रमुख जिल्लाधिकारी नारायण पाण्डेले पनि विस्थापित परिवारमा राहत सामग्री नपुगेको स्वीकार गर्नुभएको छ, तर बाढीले खासै क्षति नपुर्याएकाले घरबाटै खाद्यवस्तु लिएर आउने गरेको उहाँको भनाइ छ। यसैबीच नामखाको बाढीको अध्ययन गर्न राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोली हुम्लातर्फ गएको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार डिभिजन इन्जिनियर सुशील श्रेष्ठ नेतृत्वमा भूगर्भविद, जलस्रोतविद सहितको 5 सदस्यीय टोली हिजो नेपालगञ्ज पुगेको छ। प्रारम्भिक विवरण त आइसकेको छ, तर तालबाट किन र कसरी ठूलो मात्रामा पानी बाहिर आएर बाढी आएको हो, आउँदा दिनमा के कस्तो जोखिम छ भनेर अध्ययन गर्न टोली गएको हो, केसीले भन्नुभयो। टोली आज हुम्ला सदरमुकाम सिमकोट पुग्नेछ, त्यसपछि पैदल नामखा जानेछ। नामखा बाढी प्रभावित क्षेत्रमा अझै पुगेन राहत शीर्षकमा नयाँ पत्रिकामा खबर छ।
काठमाडौँ भित्रने सडकको मुख्य नाका नागढुङ्गा नौबिसे सडक खण्ड दिउँसो 4.5 घण्टा बन्द गरेर निर्माणको काम गरिने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले काठमाडौँ र धादिङ जिल्ला प्रशासनसँगको समन्वयमा यही जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म सडक खण्ड बन्द गरेर काम गर्न लागि जानकारी दिनुभयो। यसअघि यो खण्ड रातमा बन्द गरेर काम हुँदै आएको थियो। नारायणगढ मुगलिन सडक आयोजना पूर्वी खण्डले सूचना निकालेर काठमाडौँबाट छुट्ने गाडी र नागढुङ्गामा छुट्ने गाडी नागढुङ्गामा र नौबिसे तर्फबाट काठमाडौँतर्फ आउनेलाई खानी खोलामा रोकिने उल्लेख गरेको छ। सडकमा काम हुने समयमा धार्के सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरिएको छ।
पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावका कारण देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी लगायत सबै प्रदेशका केही ठाउँमा हिजो बेलुकादेखि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै कास्कीको पोखरामा 43.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै दैलेखको गुवाटीमा 35, पर्साको वीरगञ्जमा 28.6, नुवाकोटमा 29 मिलिमिटर पानी परेको छ। काठमाडौँ उपत्यका, सिराहा, धनुषा, भोजपुर, कञ्चनपुर लगायतका ठाउँमा पनि पानी परिरहेको छ। आज पनि सबैजसो प्रदेशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
काया कैरनमा सगरमाथा संवादको सफलता र सिकाइसँगै जलवायु जोखिमबारेको सामग्रीसहित खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौँ, स्वस्थ रहौँ।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गभर्नरमा अर्थशास्त्री विश्वनाथ पौडेल नियुक्त, राजनैतिक छायाबाट राष्ट्र बैंकलाई मुक्त राख्नुपर्ने चुनौती, गठबन्धनमा अविश्वासको सङ्कट टर्यो, हुम्लाको नाम्खा बाढी प्रभावित क्षेत्रमा अझै राहत पुगेन, विज्ञको टोली जाँदै, नागढुङ्गा नौबिसे सडक 15 दिनसम्म दिउँसोमा 4.5 घण्टा बन्द गरिने, देशका विभिन्न ठाउँमा वर्षा, आज पनि धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सरकारले जलवायु परिवर्तनको विषयमा केन्द्रित भएर सगरमाथा संवाद सम्पन्न गरेको छ। काठमाडौँ घोषणापत्र जारी गर्ने तयारी रहे पनि त्यसमा सहमति नजुट्दा 25 बुँदे सगरमाथा कार्य आह्वान पत्र जारी गर्दै सकिएको सगरमाथा संवादले हिमाली क्षेत्रको जलवायु संकटबारे विश्व समुदायलाई फेरि झकझकाएको छ। नेपालले केही वर्षदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा हिमाली संकटबारे कुरा उठाइरहेकोमा सगरमाथा संवाद आफैले आयोजना गरेको अन्तर्राष्ट्रिय कार्यक्रम हो। विकसित देश र दात्री निकाय समेत जलवायु वित्त परिचालनमा संकीर्ण बन्दै गइरहेको बेला नेपालले क्षतिपूर्ति र अनुकूलनका कामका लागि सहयोग माग्न गरिरहेका प्रयासमध्ये सगरमाथा संवाद पनि एक हो। यो कार्यक्रमसहित अन्तर्राष्ट्रिय जगतमा स्रोत माग्नका लागि नेपालको तयारी र गर्नुपर्ने कामका बारेमा थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
जलवायु परिवर्तनको कारकका रूपमा नेपालका गतिविधिहरू कम भए पनि त्यसबाट पर्ने समस्या भोग्नेमा अग्रस्थानमा पर्न थालेको छ। हिमालमा हिउँ पग्लिने, हिमताल फुट्ने, वर्षाको चक्रमा बदलावसँगै बाढी, पहिरो लगायत कृषि क्षेत्रमा रोग किराका समस्या नेपालले भोगिरहेको छ। यी समस्याबाट असर घटाउन र क्षतिपूर्तिका लागि नेपालले विकसित देशहरूसँग रकम मागिरहेको छ। तर माग्नका लागि तथ्य, प्रमाण र कानुनी आधारहरू चाहिँ कतिको पर्याप्त छन् त?
वातावरण विज्ञ एवं विन्ड पावर नेपालका कार्यकारी निर्देशक कुशल गुरुङ।
प्यारिस एग्रिमेन्टको हामी पनि वान अफ the signatory हौँ र हाम्रो फुटप्रिन्ट धेरै कम छ। त्यो नहुँदा हुँदै पनि हामीले बाई 2045 हामी नेट जिरोमा जान्छौँ भनेर घोषणा पनि गरिसक्यौँ। त्यो अनुसारको चाहिँ हामीले चाहिँ विभिन्न एक्सन प्लानहरू रिफ्लेक्सन गरेर आएको छ र राष्ट्रिय निर्धारित योगदानको कुराहरू गर्दा NDC 3 पनि हामीले भर्खर सबमिट गऱ्यौँ। त्यसमा पनि हामीले राम्रैसँग चाहिँ अब चाहिँ यति गर्छौँ भनेर झन्डै झन्डै $74 बिलियन जतिको चाहिँ कार्यक्रम 10 वर्षमा गरेर ल्याएको छौँ। त्यस्तै हाम्रो नेसनल एडप्टेसन प्लान पनि बनिसक्यो। अनुकूलनको लागि हामीलाई पनि झन्डै $47 बिलियन जति चाहिन्छ पैसा भनेर हामीले एउटा रिपोर्ट चाहिँ 2022मै बुझाइसक्यो। यो दुइटा हो हाम्रो मेजर चाहिँ अब चाहिँ माग्ने डकुमेन्ट, हामीलाई चाहिएको भनेर प्रोजेक्टको केसहरू त्यहाँ देखाएको छ हामीले।
असर भोगिरहेको सत्य हो, माग्नका लागि तयारी पनि छ, तर माग्ने ठाउँमा पैसा छ कि छैन अनि आफूले गर्नुपर्ने लगानीका लागि नेपालमा पर्याप्त पैसा छ त?
पैसा खैमा हामीले NDC 3मा के भन्छ भने यो 74 बिलियन जतिमा 15% चाहिँ हामी आफ्नै स्रोतबाट जुटाउँछौँ, बाँकी 85% चाहिँ हामीलाई चाहिँ सहयोग चाहिन्छ भनेर ल्याएको छ। त्यसै न्यापमा त धेरै चाहिँ सहयोगकै कुरा छ। अब हानि तथा नोक्सानीको लागि त अब फन्डै जम्मा $800 मिलियन पनि पुगेको छैन। हाम्रै एउटा चाहिँ मेलम्चीकै घटनामा हामीलाई $500 मिलियनभन्दा बढीको क्षति भएको छ। थामेको छुट्टै छ, कागबेनीको छुट्टै छ। यी सबैको चाहिँ लगत राखेर हिसाब गऱ्यो भने त हाम्रै पनि 1 बिलियन प्लसका छन् मागहरू। अब यो मागमा रणनीतिक रूपमा हामी अगाडि कसरी बढ्ने, आफू चाहिँ उत्कृष्ट भयो भने मान्छेले सहयोग गर्न खोज्छ नि त।
नेपालमा हरेक काममा समस्या आउनुको पछाडि स्थिर सरकार नहुनुलाई कारक मानिन्छ। एउटा सरकारले बनाएका योजना अर्कोले अगाडि नबढाउने लगायतका समस्या छन्। यसको असर विदेशी रकम प्राप्तिमा पनि हुन सक्छ। के गर्ने त अस्थिर राजनीति भएको बेला?
प्रथम शर्त नै स्टेबल गभर्मेन्ट हुन्छ भन्ने छैन, त्यो त अब हुँदैन भनेपछि त्यो बाहेक कसरी गर्ने भन्नेतिर लाग्नु पर्यो। इजरायलमा 2-3 वर्षमा 4-5 वटा सरकार फेरिरहेको हुन्छ, जापानमा त्यस्तै थियो एउटा समयमा, तर पनि उनीहरूको विकास रोकिएन नि। हामीले पनि त्यस्तै मोडल त सोच्नै पर्छ। अनि घरिघरि दोष चाहिँ होइन अब चाहिँ नेतृत्व भएन, होइन चाहिँ स्टेबल गभर्मेन्ट भएन मात्रै भनेर हुँदैन। त्यसलाई कसरी हुन्छ, ऐनले टेकेर गर्ने हो नि त कार्यक्रमहरू त, कानुन बनाइदिनु पऱ्यो नि त। क्रिएटिभ तरिकाले क्लाइमेट फाइनेन्सको एक्सेस कसरी बढाउने त्यहाँतिर हामी लाग्न पर्ने छ।
अन्तर्राष्ट्रिय सहयोग प्राप्तिका लागि पहुँच बढाउनु आवश्यक छ। यो सँगै हाम्रा योजनाहरू पनि जलवायु परिवर्तनको समस्यासँग अनुकूलन हुनुपर्छ। समस्या आउन नदिन तथा आउने समस्याबाट जोगिन तीनवटै तहका सरकारका कार्यक्रमहरू जलवायु मैत्री हुनुपर्ने वातावरण विज्ञ कुशल गुरुङ बताउनुहुन्छ।
सिन्सियरिटी हुनु पर्यो। लापा एक्सन प्लान बनाएको छ स्थानीय सरकारले, तर चाहिँ भोलि उसको बजेट आउँदाखेरि त्यो पल्टाएर पनि नहेरिदिने अनि कार्यक्रम जे पाइ त्यही बनाइदिने। त्यस्तै अब प्रदेश सरकारको चाहिँ झन् यति विचलित छ, उहाँहरूको त केही देखिँदैन। सङ्घीय सरकारले त्यत्रो दुईवटा डकुमेन्ट बनिसक्यो, नेसनल एडप्टेसन प्लान र NDC 3 चाहिँ बजेट बनाउने बेला त्यो हेर्नु पऱ्यो अर्थमन्त्रीले। अर्थमन्त्रालयले नहेर्ने त्यो डकुमेन्ट चाहिँ वन तथा वातावरण मन्त्रालयको मात्रै हो भनेर भएन, नेपाल सरकारको डकुमेन्ट हो। सरकारले प्राथमिकता राखिदिइसकेको छ, बजेट चाहिँ अरू ठाउँ पारिदिने अनि यता नराखिदियो भने अनि विदेशीले ल्याएर मात्रै दिन्छन् भनेर दिँदैन भने के गर्ने? तिनै तहको सरकारले चाहिँ जलवायु जन्य जोखिमलाई चाहिँ आफ्नो बजेटले चाहिँ त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुरा प्राथमिकतामा पाऱ्यो भने त्यसपछि बल्ल चाहिँ अरूले पनि होस्टे भैँसे गर्छ। यो चाहिँ विदेशीको मुद्दा उसले आएर गर्छन् भने आफूले केही नगऱ्यो भने दुःख त आफूले पाउने फेरि।
सगरमाथा संवादको सफलता र सिकाइसँगै जलवायु जोखिमबारेमा वातावरणविद कुशल गुरुङसँग गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। भू उपयोग नियमावली जारी भएको 3 वर्ष बित्दासम्म देशका 753 मध्ये 167 पालिकाले मात्रै जग्गाको पूर्ण वर्गीकरण गरेका छन्। बाँकी 586 पालिकाले आउँदो असारसम्म जग्गाको वर्गीकरण नगरे पुनः कित्ताकाट लगायत जग्गा प्रशासन सम्बन्धी काम ठप्प हुने अवस्था छ। यसअघि 2081 भदौमा पनि जग्गाको पूर्ण वर्गीकरण नगर्दा 620 पालिकामा कित्ताकाट लगायत जग्गा प्रशासन सम्बन्धी काम ठप्प थियो। 81 भदौ 27मा भू उपयोग नियमावली 2079 दोस्रो पटक संशोधन गर्दै जग्गा वर्गीकरण गर्न पालिकालाई 2082 असारसम्मको समय दिएको थियो। त्यतिबेला 133 पालिकाले मात्रै पूर्ण जग्गा वर्गीकरण गरेका थिए। 81 भदौ सुरुदेखि नै 620 पालिकामा कित्ताकाट लगायत जग्गा प्रशासन सम्बन्धी काम रोकिएको थियो। 3 वर्षमा 167 पालिकाले मात्रै गरे जग्गाको पूर्ण वर्गीकरण शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
बैंक तथा वित्तीय संस्थाबाट विभिन्न शीर्षकमा ऋण अर्थात कर्जा पाउन सकिन्छ। यस्तै मध्येको एक कर्जा हो व्यावसायिक कर्जा। नियमित व्यावसायिक कामको लागि निश्चित समयमा चुक्ता गर्ने गरी बैंक तथा वित्तीय संस्थाले व्यावसायिक कर्जा दिन्छन्। व्यवसायलाई नै धितो राखेर यस्तो कर्जा पाइन्छ। तर व्यावसायिक कर्जा लिनु पहिले पर्याप्त तयारी गर्नुपर्छ। यसबारे नेपाल राष्ट्र बैंक भन्छ,
व्यवसायको उन्नति र प्रवर्धनका लागि व्यावसायिक कर्जाले ठूलो टेवा पुर्याउँछ।
यस्तो कर्जा व्यावसायिक प्रयोजनहरू जस्तै मेसिनहरू किन्न, स्तर उन्नति गर्न, अद्यावधिक गर्न, व्यवसायलाई फराकिलो बनाउन वा व्यापार व्यवसायमा नयाँ अवसरहरू सिर्जना गर्नका लागि लिने गरिन्छ। तर पर्याप्त तयारी बिनै यस्तो कर्जा लिइयो भने यो बोझ पनि बन्न सक्छ। तपाईले थाहा पाइराख्नुपर्छ कि व्यावसायिक कर्जा विलासिताका लागि होइन, यो प्रगतिको आधार हो। कर्जालाई सही ठाउँमा लगानी गरौँ र आर्थिक अनुशासन अपनाउँदै आफ्नो र परिवारको वित्तीय छवि उज्यालो बनाऊ। बुद्धिमानी निर्णय लिई जिम्मेवार रूपमा कर्जाको उपयोग गरौँ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट, साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा, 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 इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा। टाटा योद्धा पिकअप न झुक्छ न रोकिन्छ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विश्वकै अग्लो ठाउँ जुम्लाको पातारासी गाउँपालिका 3 मा पर्ने छुम जिउलोमा धान रोपिएको छ। जुम्ली मार्सी धान रोपौं, विश्वकै उचाइमा गरिने धान खेतीलाई संरक्षण गरौं भन्ने नाराका साथ 22औं धान दिवसको आयोजना गरी धान रोपाइँ गरिएको हो। कालीमार्सी धानको प्रवर्धन तथा संरक्षण केन्द्र पातारासी गाउँपालिका 3 को आयोजना र कृषि विकास कार्यालय जुम्लाको सहजीकरणमा धान रोपाइँ भएको निमित्त कार्यालय प्रमुख रामभक्त अधिकारीले बताउनुभयो। विश्वकै अग्लो सुधारिएको कालीमार्सी धान रोपिएको हो। 2850 मिटर अग्लो ठाउँमा रहेको यो ठाउँमा कालीमार्सी धान रोपिएको हो। कालीमार्सी धान संरक्षण तथा प्रवर्धनकर्ता कलिमान महतराका अनुसार 2021 सालदेखि यो ठाउँमा धान रोपिँदै आएको छ। चन्दननाथ मन्दिरको सेरा जिउलाबाट धानको बेर्ना ल्याएर छुमचौर जिउलोमा रोपाइँ सुरु भएको विश्वकै अग्लो स्थानमा रोपियो मार्सी शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। गाजामा अहिलेसम्म कुनै पनि सहायता वितरण नभएको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघका अनुसार 11 हप्ताको नाकाबन्दीपछि सहायता ट्रकहरू सीमापार गर्न थाले पनि सहायता सामग्री भने वितरण भइसकेको छैन। इजरायली अधिकारीहरूले हिजो 93वटा ट्रक गाजामा प्रवेश गरेको बताएका छन्। ट्रकमा आटा, शिशुको खाना, चिकित्सक उपकरण र औषधिसहितको सहायता सामग्री रहेका बीबीसीले उल्लेख गरेको छ। इजरायलले गएको आइतबार गाजामा केही मात्रामा खाद्यान्न प्रवेश गर्न अनुमति दिन सहमति जनाएको थियो, तर संयुक्त राष्ट्रसंघले सहमति अनुसार सहायता वितरण गर्न नसकेको बताएको छ। विश्वव्यापी विज्ञहरूले गाजामा अनिकालको चेतावनी दिएर इजरायलले गाजामा सहायता सामग्री आपूर्ति रोक्न नहुने दबाब दिइरहेका छन्। इजरायलले कसैको दबाब पनि स्वीकार नगरेको राष्ट्रसङ्घको आरोप छ। संयुक्त राष्ट्रसङ्घका निकायहरूले गाजाको दीर्घकालीन मानवीय सङ्कटलाई सम्बोधन सुरु गर्न प्रतिदिन 600 ट्रक आवश्यक पर्ने अनुमान गरेका छन्। राष्ट्रसङ्घले तत्काल खाद्यान्न वितरण हुन नसकेमा 14,000 शिशुले ज्यान गुमाउने अवस्था रहेको चेतावनी दिइसकेको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई 6 विकेटले हराएको छ। जितका लागि चेन्नईले दिएको 188 रनको लक्ष्य राजस्थानले 17 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। त्यसअघि दिल्लीको अरुण जेटली स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 187 रन बनाएको थियो। राजस्थान र चेन्नई यसअघि नै लिग चरणबाट बाहिरिसकेका छन्। राजस्थान 8 अङ्क सहित तालिकाको 9औं स्थानमा र चेन्नई 6 अङ्कका साथ पुछारमा छ। आइपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्।
अब केही खबर संक्षेपमा। धनुषाको कमला नगरपालिका 2 मा निर्माणाधीन सडकको खाल्डोमा जमेको पानीमा डुबेर दुईजना बालकको ज्यान गएको छ। कमला नगरपालिका 2 सराबे टोलका रामबाबु शाहका 7 वर्षीय छोरा ऋतिक शाह र उहाँकै भाइ श्यामबाबु शाहका 5 वर्षीय छोरा रितिश शाहको डुबेर ज्यान गएको प्रहरीले जानकारी दिएको छ। कृषि बाटोको छेउमा रहेको खाल्डोमा जमेको पानीमा डुबेर हिजो दिउँसो दुवैजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक वरुण कुमार सिंहले जानकारी दिनुभयो।
हिजो जिल्ला प्रहरी कार्यालय धनुषाको परिसरमा थकित अवस्थामा देखिए सर्लाही हरिपूर्वका 24 वर्षीय अङ्गेश कुमार यादव हातमा जाहेरी सहित भेटिएका उनी चिन्तित देखिन्थे। पित्तथैलीको शल्यक्रिया गराएकी श्रीमती पविता कुमारी यादव अचेत भएको 4 महिना बितिसक्दा पनि होस खुलेको छैन। थप उपचार गर्न राजधानीको सिनामंगलमा रहेको काठमाडौँ मेडिकल कलेज केएमसीमा भर्ना गरिएको 98 दिन बितिसकेको छ, तर होस खुल्ने अझै टुङ्गो छैन। काठमाडौँको बसाई, अस्पताल खर्च र औषधिको रकम जोहो गर्ने उपाय नभएपछि उहाँ 3 हप्ता अघि घर फर्किनु भएको हो। श्रीमतीलाई कोमामा पुर्याउने चिकित्सक र अस्पताल विरुद्ध जाहेरी दिन चाहनुहुन्छ, तर प्रहरीले दर्ता गरिरहेको छैन। दर्ता नभएको मुस्कान अस्पतालमा डाक्टर ज्ञानकुमार शाहले एनेस्थेसिस्ट बिना पित्तथैली झिक्ने शल्यक्रिया गरेका थिए। दर्ता बिनाको अस्पतालमा अपरेसन, बिरामी 4 महिनादेखि अचेत हुँदा प्रहरीमा दर्ता भएन उजुरी शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
सरकारी विद्यालयमा कमजोर शैक्षिक गुणस्तरका कारण अभिभावकको आकर्षण घट्दै गएको छ। अभिभावक र बालबालिका दुवैको आकर्षणमा नपर्दा 50% भन्दा धेरै सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्दै गएको हो। कमजोर शैक्षिक अवस्था र विद्यार्थी मैत्री वातावरण नहुँदा बालबालिका सरकारी विद्यालय जान रुचाउँदैनन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार 100 भन्दा कम विद्यार्थी भएका सामुदायिक विद्यालयको संख्या धेरै छ। अहिले देशमा 27,500 सामुदायिक विद्यालय सञ्चालनमा रहेको तथ्याङ्क छ। जसमध्ये 15,273वटा सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेको मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी नीलकण्ठ ढकालले बताउनुभयो। 55% विद्यालयमा 100 भन्दा कम विद्यार्थी शीर्षकको यो खबर नागरिक दैनिकले छापेको छ।
साउदी अरबमा मृत्यु भएका नेपाली सहित आप्रवासी श्रमिकहरूको मृत्युको स्पष्ट कारण नखुलाउने गरेको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले साउदी सरकारको आलोचना गरेको छ। आप्रवासी श्रमिकको मामिलामा अनुसन्धान गर्ने बेलायतमा रहेको फेयर स्क्वायरले साउदीमा आप्रवासी श्रमिकको मृत्युको कारण निर्धारण गर्न प्रभावकारी नीति र प्रक्रियाको गम्भीर अभाव रहेको प्रतिवेदन सार्वजनिक गरेको हो। यो नीतिको अभावका कारण नेपाल सहित श्रमिक पठाउने देशका कामदारहरूको ज्यान जोखिममा परेको उल्लेख गरिएको छ। कान्तिपुरमा खबर छ।
र सम्पत्ति शुद्धिकरण सम्बन्धी शंकास्पद कारोबार तथा गतिविधि पछिल्लो एक वर्षमा 49% बढेको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको वित्तीय जानकारी इकाइको सन् 2024 का गतिविधि सम्बन्धी प्रतिवेदन अनुसार गएको वर्ष यस्ता कारोबार तथा गतिविधिबारे राष्ट्र बैंकलाई गराइएको जानकारी झण्डै 49% बढेको हो। यस्तै अर्थतन्त्र सुस्त भए पनि चालु आर्थिक वर्षको 10 महिना अर्थात् साउनदेखि वैशाखमा घर जग्गा कारोबारबाट उठ्ने राजस्व 14%ले बढेको छ। काया खैरनमा अब पालो उखानको।
सर्पले बेरी राखे पनि श्रीखण्ड विषालु हुँदैन।
उखानसँगै हामी काया खैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गभर्नरमा अर्थशास्त्री विश्वनाथ पौडेल नियुक्त, राजनीतिक छायाबाट राष्ट्र बैंकलाई मुक्त राख्ने चुनौती, गठबन्धनमा अविश्वासको संकट टर्यो।
हुम्लाको नामखा बाढी प्रभावित क्षेत्रमा अझै राहत पुगेन, विज्ञको टोली जाँदै। नागढुङ्गा नौबिसे सडक 15 दिनसम्म दिउँसोमा 4.5 घण्टा बन्द गरिने।
जलवायु वित्तमा स्रोत छुट्याउन शक्ति राष्ट्रहरूको चासो घट्दै सीमित स्रोतमा पहुँच पुर्याउन तथ्याङ्क र कानूनसँगै रचनात्मक पहल बढाउनु पर्ने विज्ञको जोड।
गाजामा अहिलेसम्म कुनै पनि सहायता वितरण नभएको संयुक्त राष्ट्रसङ्घको भनाई, इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढे पनि बेवास्ता गरेको आरोप।
र आइपीएल क्रिकेटमा राजस्थानले चेन्नईलाई 6 विकेटले हरायो। आज दिल्ली र मुम्बईको खेल।
र अन्त्यमा आजको कार्टुन रवि मिश्रले बनाउनु भएको। हिजो आज झ्याप झ्याप बिजुली गइरहन्छ, बत्ती निरन्तर आए अचम्म मान्नुपर्ने अवस्था छ। यहाँ झलमल्ल बत्ती बलिरहेको छ अनि एक उपभोक्ता भन्दैछन्, हाइट दिनभर बिजुली आइरहन्छ त, विद्युत प्राधिकरणको नेतृत्व बिदामा छ कि क्या हो? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।